आजको टपिक रहेको छ सूत्र प्रयोग गरेर हल गर्नुहोस् भनेर। र यहाँ हेर्न सक्नुहुन्छ 3x² - 5x + 2 = 0 भनेर प्रश्न दिएको छ। अब यो प्रश्न चाहिँ वर्ग समीकरणबाट आएको हो र वर्ग समीकरण सूत्र प्रयोग गर्दाखेरि वर्ग समीकरणमा ax² - bx + c बराबर 0 सँग चाहिँ तुलना हुन्छ। यसको भनेको चाहिँ हामीलाई a भनेको चाहिँ कति हुन्छ, a बराबर 3 हुन्छ, b बराबर कति भयो, b बराबर -5 भयो र c बराबर 2 भयो। हाम्रो यो चाहिँ प्लसमा छ, यो चाहिँ माइनसमा भएको भएर -5 लेखेको। अब हामीलाई चाहिँ के थाहा हुनुपर्छ भन्दाखेरि सूत्र चाहिँ थाहा हुनुपर्छ। भनेको चाहिँ वर्ग समीकरण को यो सूत्र प्रयोग गर्दाखेरि चाहिँ x बराबर -b plus minus root over b square minus 4ac upon 2a चाहिँ हाम्रो सूत्र हुन्छ। अब b को ठाउँमा b को मान, c को ठाउँमा c को मान र a को ठाउँमा a को मान राख्नुहोस्। माइनस b भनेको चाहिँ माइनस, यो माइनस यहाँ छँदैछ, -5 हाम्रो b को मान हो, plus minus root over b square भनेको चाहिँ -5 को स्क्वायर माइनस 4 इन्टु थोप्लो भनेको चाहिँ इन्टु हो, 4a भनेको चाहिँ हाम्रो 3 छ र c भनेको चाहिँ 2 छ, अपन 2 इन्टु a भनेको चाहिँ हाम्रो 3 छ बराबर। अब माइनस माइनस प्लस भयो जुन चाहिँ 5 भयो, प्लस माइनस भित्रको गर्नुहोस्, 5 पञ्चे 25, माइनस 5 को स्क्वायर गर्दाखेरि 25 हुन्छ, प्लस 25 माइनस 4 तिया 12 दुना 24 भयो, अपन 2 तिया 6 भयो। अब 5 प्लस माइनस रुट ओभर 25 मा 24 घटाउँदा 1 भयो, अपन 6 भयो बराबर। अब 5 प्लस माइनस यो 1 को स्क्वायर 1 हुन्छ, त्यसैले बाहिर 1 निकालिदिनुहोस्, अपन 6 भयो। अब x को मान एकचोटि प्लस लिनुहोस्, एकचोटि माइनस लिनुहोस्, त्यसकारण प्लसलाई लिँदा भनेर यतिकै लेख्दा हुन्छ। 5 प्लस 1 बाई 6 गर्दाखेरि 5 र 1 6 अपन 6 गर्दा यसको आन्सर एउटा 1 आयो र माइनसलाई लिँदा भनेर 5 माइनस 1 बाई 6 गर्दाखेरि 4 बाई 6 भयो, 2 2 जा 4, 2 3 जा 6 बराबर 2 बाई 3 भयो। त्यसकारण x का मानहरू एउटा 1 आयो, एउटा 2 बाई 3 भनेर दुईटा मानहरू चाहिँ आए। यसरी चाहिँ हामीले सूत्र प्रयोग गरेर हल गर्ने गरिन्छ।